Aadim National College presents Smart Student Talk Show.
We never lose, either we win or we learn. नमस्ते अनि स्वागत छ। म गुरुकुल स्कुलको कक्षा 10 मा अध्ययनरत छात्रा निसा। स्मार्ट स्टुडेन्ट टक सोको आजको विशेष एपिसोडमा हजुरहरूलाई स्वागत छ। विद्यार्थीहरूको लागि निर्माण गरिएको एकमात्र कार्यक्रममा आज मसित विशेष अतिथि हुनुहुन्छ। नेपालको शिक्षा क्षेत्रमा उहाँको करिब 25 वर्ष लामो शैक्षिक योगदान रहेको छ। सुर्खेत भेरी गङ्गा नगरपालिकामा जन्मिएर काठमाडौँलाई कर्मथलो बनाउनु भएका काठमाडौँ चुचेपाटीमा अवस्थित आदिम कलेजका प्रिन्सिपल शकंर शर्मा आजको यस कार्यक्रममा अतिथि हुनुहुन्छ। उहाँसँग रहेर उहाँको बारेमा हामी कुराकानी गर्ने नै छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। आदरणीय शकंर सर, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद बहिनी, नमस्ते।
हजुर सर, नमस्कार। आरामै हुनुहुन्छ सर? हिजो आज आफ्ना दैनिकीहरू चाहिँ कसरी बिताइराख्नु भएको छ?
एकदमै यो लामो समयको लकडाउन पछाडि अहिले कलेजहरू चाहिँ फिजिकल लोकेसनकै आधारमा चाहिँ लागिरहेका छन्। र
हजुर सर, म हजुरलाई हजुरको बाल्यकालको बारेमा प्रश्न गर्न चाहन्छु। हजुर आज आदिमी कलेजको प्रिन्सिपल भएर काम गरिरहँदा आफ्नो बाल्यकाल फर्केर हेर्नु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ? बाल्यकालका के के कुराहरू चाहिँ सरलाई याद आउने गर्छ?
एकदमै अब बाल्यकाल सबैको एकदमै रमाइलो नै रहन्छ। म पनि भेरीगङ्गा नगरपालिका अहिलेको र पुरानो चाहिँ रामघाटमा जन्मिएको, एउटा किसान परिवारमा जन्मेको हुनाले बाल्यकाल गाउँघरमै बित्यो र गाउँघरको नजिकै स्कुल भएको कारणले गर्दाखेरिमा घरबाटै स्कुल जाने आउने चाहिँ चलिरहेको थियो कक्षा 10 कक्षासम्म पढ्दाखेरि। त्यस पछाडि चाहिँ कक्षा 11-12 पढ्दाखेरिमा घरभन्दा अलिकति टाढा वीरेन्द्रनगर भन्ने ठाउँमा मैले प्लस टूमा साइन्स विषय लिएर पढेको हुँ। र डेफिनेटली बाल्यकाल भनेको सम्पूर्ण व्यक्तिको जीवनमा एकदमै रमाइलो, एकदमै अस्मरणीय र एकदमै रमाइलो नै रहन्छ सबैजनाको, र मेरो पनि बाल्यकाल त्यसरी नै बित्यो।
हजुर सर, बाल्यकालको प्रश्नसँगै म अर्को पनि प्रश्न जोड्न चाहेँ। हजुरको अध्ययनको सिलसिला कसरी अगाडि बढेको थियो र हालसम्म आफ्नो अध्ययनलाई कहाँसम्म पुर्याउनु भयो? आफ्नो प्रारम्भिक शिक्षादेखि लिएर हालसम्मको शिक्षाबारे के बताइदिनुहोस् न सर।
मेरो प्रारम्भिक शिक्षा त्यही भेरीगङ्गा नगरपालिका 11कै श्री शिखर उच्च माध्यमिक विद्यालय, अहिले चाहिँ क्याम्पस पनि भइसकेको छ। कक्षा 1 देखि 10 कक्षासम्म, हाम्रो पालामा त शिशु क्लास भन्थ्यो, शिशु कक्षादेखि 10 कक्षासम्म मैले रामघाट स्कुल शिखरमा पढेको हुँ भने कक्षा 11-12 को अध्ययन मेरो वीरेन्द्रनगर सुर्खेतको जन उच्च माध्यमिक विद्यालयमा भयो। त्यस पछाडि ब्याचलर लेभलमा वीरेन्द्रनगर बहुमुखी क्याम्पसमा अङ्ग्रेजी विषय लिएर अध्ययन गरेँ भने मास्टर्स लेभलमा मैले कम्प्युटर साइन्स विषय लिएर पछि चाहिँ इन्डियाको सिक्किम मणिपाल युनिभर्सिटीबाट कम्प्युटर साइन्समा मैले मास्टर्स गरेँ र सँगसँगै त्रिभुवन विश्वविद्यालयबाट सोसियोलोजीमा पनि मैले मास्टर्स गरेको छु। मेरो एकाडेमिक जर्नी चाहिँ यसरी नै हो भने मैले विभिन्न नेसनल इन्टरनेसनल कन्फरेन्सहरूमा भाग लिएको छु, विभिन्न चाहिँ आइटीको चाहिँ ट्रेनिङहरू, विभिन्न खालको लिडरसिप ट्रेनिङहरू पनि लिएको छु भने विगत झन्डै 20 वर्षदेखि म शिक्षा क्षेत्रमा अनवरत रूपमा अध्ययन अध्यापनको कार्यमा चाहिँ संलग्न छु।
हजुर सर, धन्यवाद। सरले आफ्नो बाल्यकालको कुरा त बताउनु भयो, कसरी पढ्नुभयो, कहाँसम्म पढ्नुभयो। आदिम कलेजसँग चाहिँ सरको कसरी चाहिँ आदिम कलेजसँगको सरको नाता चाहिँ कसरी सुरु भयो? एज अ प्रिन्सिपल आदिम कलेजमा चाहिँ कहिलेदेखि काम गर्न सुरु गर्नुभयो सरले?
एकदमै अब आदिम कलेजमा मैले गएको 2 वर्षदेखि एज अ प्रिन्सिपलको रूपमा कार्यरत छु भने त्योभन्दा अगाडि म काठमाडौँकै चाबिलमा टेक्सास इन्टरनेसनल कलेजमा एउटा IT हेडको रूपमा चाहिँ कार्यरत थिएँ। झन्डै मैले 12 वर्ष उक्त संस्थामा काम गरिसके पछाडि एज अ एउटा डिपार्टमेन्ट हेड भएर काम गर्दै गर्दाखेरिमा समयक्रमसँगै मैले एउटा चाहिँ अर्गनाइजेसनको लिडरसिप लिनुपर्छ र एउटा अर्गनाइजेसनै हाँक्नुपर्छ भन्ने अनुभूति भइसके पछाडि मैले उक्त कलेज छोडेर अहिले आदिम नेसनल कलेज चाबिल चुचेपाटीमा सञ्चालन गरेका छौँ। हामीले झन्डै त्यो कलेज लिँदाखेरिमा, एक्वायर गर्दाखेरिमा 60 जना विद्यार्थी थिए भने 2 वर्षको अन्तरालमा हामीले झन्डै +2देखि ब्याचलर लेभलसम्म 600 जना विद्यार्थी चाहिँ भर्ना भएका छन्। विद्यार्थी भाइ बहिनीहरूले आदिम कलेजलाई एकदमै विश्वास चाहिँ गर्नुभएको छ र हामीले त्यो अनुसारको चाहिँ एउटा क्वालिटी एजुकेसन दिनको लागि चाहिँ प्रेरित छौँ र त्यो अनुसारले हामी अगाडि बढिरहेका छौँ। र सँगसँगै आदिम नेसनल कलेज चाबिल चुचेपाटी, भाटभटनी र केएल टावर ठुला चाहिँ बिग कमर्सियल कम्प्लेक्सको बिचमा छ, जहाँ 4 रोपनी जग्गा चाहिँ हामीले लिएर त्यहाँ आफ्नै भौतिक पूर्वाधार चाहिँ बनाएर भूकम्प रहित भवन चाहिँ बनाएर हामीले चाहिँ अहिलेको 21st सेन्चुरीलाई मिट गर्ने एउटा चाहिँ एजुकेसन सँगसँगै चाहिँ अलिकति IT based learning environment चाहिँ हामीले बनाएका छौँ भने अबको जेनेरेसन, अबको जमाना भनेको र सँगसँगै अब अहिलेको यो पेन्डेमिकको सिचुएसनले हेर्दाखेरिमा पनि जुन किसिमले चाहिँ टेक्नोलोजी मार्फतबाट अहिले घरमै बसेर पनि विभिन्न चाहिँ कक्षाका विद्यार्थीहरूले जसरी अहिले अनलाइन क्लासहरू लिइरहनु भएको छ, त्यसले चाहिँ के बताइसकेको छ भन्दाखेरिमा अबको समय, अबको युग, अबको शताब्दी भनेको टेक्नोलोजीले वर्ल्डलाई लिड गर्ने भएको कारणले गर्दाखेरिमा आदिम कलेजले पनि +2 लेभलदेखि नै विभिन्न विषय पढ्ने, विभिन्न संकाय पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई आइटीका चाहिँ विभिन्न कोर्सहरू हामी दिन्छौँ, ल्याङ्ग्वेजको विभिन्न चाहिँ ट्रेनिङ कोर्सहरू दिन्छौँ, जसले गर्दाखेरिमा एउटा विद्यार्थी मल्टिपल ल्याङ्ग्वेज, धेरै भाषा जान्ने, हामीले जस्तो जापानिज ल्याङ्ग्वेज, चाइनिज ल्याङ्ग्वेज पनि हामीले पढाउँछौँ। त्यसै गरी चाहिँ 11 क्लासमा हामीले कम्प्युटर ग्राफिक्स डिजाइनिङ, 12 क्लासमा चाहिँ वेबसाइट डिजाइनिङको कोर्सहरू सिकाउँछौँ। त्यसरी ब्याचलर लेभलमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ हामीले प्रोजेक्टमा, इन्टर्नसिपमा, जब प्लेसमेन्टसम्मको चाहिँ अपर्च्युनिटी हामीले दिएका हुन्छौँ भने यसको गर्नुको उद्देश्य के हो त भन्दाखेरिमा अबको शिक्षालाई हामीले रोजगारसँग जोडेनौँ, अबको शिक्षालाई हामीले बजारसँग जोडेनौँ भने डेफिनेटली अब आउने दिनहरूमा चाहिँ हामी रोजगार पाउने सम्भावना एकदमै न्यून रहन्छ। र संसार जसरी चाहिँ आइटीमा चाहिँ अगाडि बढेर चाहिँ अहिले वर्ल्डका चाहिँ रिचेस्ट पर्सनहरूमा चाहिँ IT सेक्टरबाट बिजनेस गर्ने मान्छेहरूले चाहिँ त्यो आफ्नो अधिपत्य जमाइरहेका छन् भने नेपाल जस्तो सानो भूभागमा बसेर हामीले इन्टरनेटको मार्फतबाट अथवा चाहिँ कम्प्युटरको मार्फतबाट हामीले जति पनि टेक इनोभेसन गर्छौँ, जति पनि नयाँ कुराहरू चाहिँ पत्ता लगाउँछौँ, त्यसलाई चाहिँ वर्ल्ड मार्केटमा चाहिँ बेचेर हामीले पैसा पनि कमाउन सक्छौँ, हामी रोजगारमुखी पनि हुन सक्छौँ। त्यो रोजगारलाई जोड्नको लागि चाहिँ आदिम कलेज एकदम अहोरात्र दिनरात नै लागिरहेको अवस्था छ।
हजुर सर, पक्कै पनि आदिम कलेजले विद्यार्थीहरूलाई आइटीको जमाना र अहिलेको यो 21औं शताब्दीसँगै अगाडि बढाइराख्नु भएको छ भनेर हामी ढुक्क भएका छौँ। सर, अँगाल्नका लागि थुप्रै पेसाहरू थिए, हजुरले शिक्षा क्षेत्रलाई रोज्नुभयो, शिक्षा क्षेत्रमा आउनुभयो, यसको पछाडिको मुख्य कारण चाहिँ के थियो अथवा हजुरलाई शिक्षा क्षेत्रमा लाग्नुपर्छ भनेर चाहिँ के कुराले प्रेरित गरे जस्तो लाग्छ सर?
यस्तो छ, एकदमै अब यो शिक्षा क्षेत्र भनेको एउटा समाजमा एउटा सम्मानजनक पेसा पनि भएको र सँगसँगै चाहिँ मैले एउटा चाहिँ त्यति बेला जति बेला चाहिँ नेपालमा भर्खर मात्रै कम्प्युटर भित्रिएको थियो, भर्खर मात्रै चाहिँ एक दुईवटा ठाउँहरूमा चाहिँ कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटहरू थिए। त्यस्तो अवस्थामा चाहिँ आफूलाई अलिकति फरक बाटो, अलिकति अप्ठ्यारो बाटो चाहिँ रोजेर म कम्प्युटर को क्लासहरू, कम्प्युटरको ट्रेनिङ लिन थालेँ। त्यो लिँदै गर्दाखेरिमा चाहिँ त्यति बेला भर्खरै कम्प्युटर सिकेको मान्छेले तुरुन्तै चाहिँ कम्प्युटर इन्स्टिट्युटहरूमा अथवा स्कुलहरूमा चाहिँ कम्प्युटर विषय नै पढ्ने चाहिँ अवसर पाइन्थ्यो। जति बेला म भर्खरै ब्याचलर लेभल पढ्दै थिएँ त्यति बेला म चाहिँ हाई स्कुल लेभल र +2 लेभलमा पनि कम्प्युटर साइन्स पढाउन थालिसकेको थिएँ, जसले गर्दाखेरिमा चाहिँ कलेज पढ्दै पनि एउटा चाहिँ पढाएर पनि रोजगार पनि हुन सकियो। र सँगसँगै के भयो त भन्दाखेरिमा कम्प्युटर पढाउँदै जाँदाखेरिमा पछि चाहिँ कम्प्युटर विषय नै लिएर मैले चाहिँ सिक्किम मणिपाल युनिभर्सिटीबाट मास्टर्स पनि गरेँ र सँगसँगै अब चाहिँ शिक्षण पेसामै लाग्नुपर्छ भन्ने भइसके पछाडि र झन्डै 10-12 वर्ष चाहिँ शिक्षण पेसामा लागिसके पछाडि अब आफैले चाहिँ कलेज सञ्चालन गर्नुपर्छ भन्ने साथीभाइहरूको एउटा चाहिँ बुझाइ भयो। अरू साथीभाइहरू 8-10 जना साथीभाइहरूलाई लिएर हामीले चाहिँ कलेज सञ्चालन गऱ्यौँ। र शिक्षा क्षेत्रमा चाहिँ लाग्नुको मुख्य उद्देश्य चाहिँ नानुले सोधेअनुसार यो चाहिँ कस्तो भयो भन्दाखेरि अब पढ्दा पढ्दै कतिपय चाहिँ फाइनेन्सियल चाहिँ अवस्थाहरू थिए, आर्थिक अवस्था पनि कमजोर थियो, जसले गर्दाखेरिमा चाहिँ पार्ट टाइम काम गर्दै अब कलेजमा पढिरहेको अवस्थामा जसरी चाहिँ पढाउन थाल्दाखेरिमा चाहिँ विद्यार्थीहरूसँग इन्टरेक्ट हुने अवसर पाइयो। विद्यार्थीहरूलाई चाहिँ अलिकति चाहिँ एउटा सही दिशामा सही बाटोमा डोर्याउनुको लागि मोटिभेट गर्न सक्ने त्यो क्षमता चाहिँ अभिवृद्धि हुँदै जाँदाखेरिमा चाहिँ अब शिक्षाले नै आफ्नो एउटा करियर बनाउनु पर्छ र शिक्षा नै के हो त भन्दाखेरिमा देशको एउटा मुख्य मेरुदण्ड भएको र सँगसँगै शिक्षा क्षेत्रमा चाहिँ लाग्ने, शिक्षा क्षेत्रमा चाहिँ इन्भल्भ हुँदाखेरिमा एक किसिमको चाहिँ एउटा सामाजिक कार्य गरे जस्तो अनुभूति भइसके पछाडि यसरी चाहिँ शिक्षा क्षेत्रमा जानी नजानी चाहिँ अगाडि बढ्यो।
हजुर sir, thank you so much आन्सरको लागि। Life without education is difficult to live भनिन्छ होइन, जुन जिन्दगीमा पढाइ छैन त्यसमा अलिकति जिउन गाह्रो नै छ भनिन्छ।
हो।
र शिक्षाका बारेमा अरू फरक फरक व्यक्तित्वहरूको पनि फरक फरक धारणा हुने गर्छ। सरलाई चाहिँ शिक्षाको परिभाषा दिनु पर्यो भने कसरी दिनुहुन्छ? शिक्षा भनेको चाहिँ सरको बुझाइमा के हो त?
शिक्षा भन्ने कुरालाई चाहिँ एउटा महान विद्वानले अङ्ग्रेजीमा कोट गर्नुभएको छ, if you think that education is expensive be illiterate भनेर भनिन्छ। यदि तपाईँलाई शिक्षा महँगो लाग्छ भने एकचोटि अशिक्षित भएर हेर्नुहोस् त, त्यसले तपाईँको जिन्दगीलाई चाहिँ कसरी अन्धकारमा चाहिँ पुर्याइदिन्छ भन्ने कुराले चाहिँ गर्दाखेरिमा यसले के बुझिन्छ भन्दाखेरिमा चाहिँ मान्छेको लाइफमा फाइनेन्सियल पार्ट, धन सम्पत्ति चाहिँ मान्छेले जे जसुकै कमाए पनि यदि उसले चाहिँ शिक्षा आर्जन गर्न सकेको छैन, यदि उसले चाहिँ अक्षर चिन्न जान्दैन भने उसको व्यवहार के हुन्छ भन्दाखेरिमा एउटा अनसिभिलाइज्ड मान्छेको जस्तो अथवा चाहिँ पशुको जस्तो उसको व्यवहार हुन्छ। र हामीले समाजमा हेऱ्यौँ भनेदेखि जो मान्छे चाहिँ एजुकेसनमा अब्बल छ भने चाहिँ उसले चाहिँ पढेर अध्ययन गरेर धेरै धन सम्पत्ति कमाए पनि ऊ एकदमै के हुन्छ भन्दाखेरिमा चाहिँ सोबर हुन्छ, ऊ एकदमै समाजमा चाहिँ सम्मानजनक रूपले चाहिँ समाजमा उसको उपस्थिति रहन्छ। उसले चाहिँ सम्पत्तिको कुरालाई लिएर, धन सम्पत्तिको कुरालाई लिएर चाहिँ त्यति प्रायोरिटी दिएको हुँदैन। तर जो मान्छे चाहिँ अशिक्षित हुन्छ तर उसँग धन सम्पत्ति हुन्छ भने ऊ एकदमै घमण्डी चाहिँ एकदमै चाहिँ समाजमा अरू मान्छेहरूसँग नमिल्ने खालको चाहिँ हुन्छ। त्यसले गर्दाखेरिमा शिक्षाले के गर्छ भन्दाखेरिमा शिक्षाले मान्छेलाई एउटा समाजमा घुलमिल गर्न सिकाउँछ, समाजमा सबै एउटै चाहिँ समान प्रकारका व्यक्तिहरू हुन्, सबैले एकले अर्कालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा सिकाउँछ भने शिक्षा भनेको मानव जीवनको लागि चाहिँ एउटा जननी हो, यो नभई नहुने अति आवश्यक चिज हो।
हजुर सर, पक्कै पनि सरले हामीलाई एजुकेसनको इम्पोर्टेन्सको बारेमा भन्नुभयो। पक्कै पनि शिक्षा एउटा इम्पोर्टेन्ट पार्ट हो र सबैको अधिकार पनि हो जस्तो मलाई पनि लाग्छ। सर, एजुकेसनको बारेमा कुरा गर्दै गर्दा हजुर आइटीसँग रिलेटेड पर्सन पनि हुनुहुन्छ होइन? नेपालको कन्टेक्समा चाहिँ IT पढ्ने विद्यार्थीहरू कम र टेक्नोलोजीहरूको बारेमा ज्ञान हुने विद्यार्थीहरू कम भएको हो या यसको अरू यस्ता फेसिलिटीहरू नभएर हो?
हजुर,
आइटीमा चाहिँ अलिकति विद्यार्थीहरू पछाडि नै छन् नि, यसबारे चाहिँ सरलाई के लाग्छ, के हुनसक्छ यसको कारणहरू चाहिँ सर?
एकदमै हामी स्कुल एजुकेसनमा हेऱ्यौँ भने नानीहरू त स्कुल एजुकेसनमा अहिले पढ्दैछ। अहिले अझै पनि 12 कक्षासम्मलाई नेपाल सरकारले एउटा स्कुल एजुकेसनभित्र राखेको छ। डेफिनेटली हेर्ने हो भने नेपालको सोसाइटीमा हामी आइटीको कुरा गर्नु पर्दाखेरिमा आइटीमा एउटा टर्मिनोलोजी छ डिजिटल डिभाइड। नेपालमा चाहिँ डिजिटल डिभाइडको चाहिँ भयङ्कर ठुलो खाडल छ। किन भन्दाखेरिमा एक त हामी कहाँ चाहिँ इलेक्ट्रिसिटीको एकदमै ठुलो समस्या छ, त्यसमाथि चाहिँ के छ भन्दाखेरिमा गभर्मेन्ट स्कुलको सङ्ख्या एकदमै धेरै भएको कारणले गर्दाखेरिमा राज्यले शिक्षामा जुन किसिमको लगानी गर्नु पर्थ्यो अथवा लगानी गरेको शिक्षामा जुन ट्रान्सप्यारेन्ट हुनुपर्थ्यो त्यो ट्रान्सप्यारेन्ट हुन नसकेको कारणले गर्दाखेरिमा केही प्राइभेट स्कुलहरूमा, सुगम ठाउँको प्राइभेट स्कुलहरूमा चाहिँ बाहेक अन्य ठाउँहरूमा हेर्ने हो भनेदेखि चाहिँ स्कुल एजुकेसनमा चाहिँ कम्प्युटर कोर्स पढाइ नभएको अवस्था देखिन्छ। जसले गर्दाखेरिमा चाहिँ स्कुल एजुकेसनै कम्प्युटर कोर्स पढाइ नभइसके पछाडि युनिभर्सिटी लेभलमा, क्याम्पस लेभलमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या कम हुनु स्वाभाविक कुरा हो। भने मुख्य कुरा चाहिँ कम्प्युटर भन्ने बित्तिकै इलेक्ट्रोनिक डिभाइस भएको कारणले गर्दाखेरिमा बत्ती बिना, इलेक्ट्रिसिटी बिना यसले काम गर्दैन। त्यसले गर्दाखेरिमा हामीले हरेक ठाउँमा इलेक्ट्रिसिटी पुर्याउनु पर्ने आवश्यकता छ। इलेक्ट्रिसिटी सँगसँगै इन्टरनेटको अब आवश्यकता परिसकेको छ। त्यो सँगसँगै के चाहियो भन्दाखेरिमा स्किलफुल मेन पावर चाहियो। यी यावत कारणले गर्दाखेरिमा चाहिँ हाम्रो रिमोट एरियाहरूमा, रुरल एरियाहरूमा चाहिँ अहिले पनि चाहिँ के गर्न पाइएको छैन भन्दाखेरिमा विद्यार्थीलाई कम्प्युटर पढाउन सकिएको छैन। एउटा गत वर्षको एउटा रिसर्चमा चाहिँ के भनेको छ भने नेपालमा 171 जना व्यक्ति बराबर अथवा चाहिँ अझ विद्यार्थीमा चाहिँ गरेको रिपोर्टमा 171 जना विद्यार्थी बराबर एउटा कम्प्युटर भाग पर्छ भन्ने किसिमको चाहिँ एउटा नेपाल टेलिकम्युनिकेसनले चाहिँ अथोरिटीले चाहिँ निकालेको एउटा रिपोर्टमा त्यो भनिएको छ। भनेको मतलब हामी कहाँनिर छौँ टेक्नोलोजीको अवस्थामा, हाम्रो स्कुलमा चाहिँ कम्प्युटर साइन्स पढाइ हुनेसँग सम्बन्धित कहाँनिर छ भन्दाखेरि 171 जना विद्यार्थीलाई एउटा कम्प्युटर भाग पर्छ यदि भाग लगायो भने भन्ने छ भने नेपालमा IT शिक्षाको त एकदमै चाहिँ कम प्रायोरिटी छ। अर्को कुरा चाहिँ यो पोलिसी लेभलमा बसेका शिक्षा क्षेत्र हेर्ने, शिक्षा मन्त्रालय हेर्ने, एजुकेसन हेर्ने मान्छेहरूको चाहिँ के छ भन्दाखेरिमा चाहिँ IT literacy नभएको कारणले गर्दाखेरिमा जो लिडरसिपमा छ, जसले चाहिँ राज्य सञ्चालन गरिरहेका छन्, जो महत्त्वपूर्ण पोस्टमा छन्, त्यो पोस्टमा भएका मान्छेहरूको चाहिँ IT शिक्षा नभएको कारणले गर्दाखेरिमा उहाँहरूले चाहिँ आइटीलाई प्रायोरिटी दिन सक्नुभएको छैन। त्यसले गर्दाखेरिमा चाहिँ राज्यका महत्त्वपूर्ण निकायहरूमा, शिक्षा मन्त्रालयमा, शिक्षासँग सम्बन्धित ठाउँहरूमा चाहिँ आइटीका मान्छेहरूलाई त्यहाँ पठाउन सकियो भने IT शिक्षाको महत्त्वको बारेमा हामीले बुझाउन सक्थ्यौँ र हाम्रा चाहिँ स्कुलहरूमा, सरकारी स्कुलहरूमा सानै कक्षादेखि, एक कक्षादेखि नै हामीले चाहिँ कम्प्युटर शिक्षा लागू गर्न सक्थ्यौँ। सरकारले पछिल्लो पटक गरेको पनि छ, केही नमुना विद्यालय बनाएर त्यहाँ कम्प्युटर ल्याबहरू चाहिँ इस्टाब्लिस गर्ने भनिएको छ। कतिपय ठाउँमा चाहिँ नेपाल सरकारले चाहिँ ठुलो लगानी पनि गरेको छ, तर ती कम्प्युटर ल्याबमा कम्प्युटरहरू किनिदियो, सबै कुराहरू गरिदियो, तर सँगसँगै चाहिँ त्यहाँ पढाउने मान्छे नपठाइदिएको कारणले गर्दाखेरिमा अथवा पढाउनको लागि चाहिँ चाहिने टिचरको चाहिँ त्यहाँ भ्याकेन्सी नभएको कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ कम्प्युटरहरू चाहिँ के भइरहेछ भने धुलो परेर चाहिँ खिया लागेर चाहिँ यत्तिकै चाहिँ वेस्टेज भइरहेको अवस्था छ। त्यसले गर्दा सरकारले नीति नियमहरू बनाउँदाखेरिमा, इम्प्लिमेन्टेसन गर्दाखेरिमा त्यसलाई चाहिने चाहिँ पूर्वाधारहरू के के हो, न्यूनतम पूर्वाधार के के हो, त्यो सबै कुरा तयारी गरेर लगानी गर्दाखेरिमा लगानीको प्रतिफल पनि आउँछ। नत्र भने हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ धेरै सरकारी स्कुलमा जिल्ला शिक्षा कार्यालय मार्फतबाट चाहिँ कम्प्युटर किन्नको लागि पैसा गएको हुन्छ, त्यहाँ कम्प्युटर पनि किनिएको हुन्छ, तर त्यो कम्प्युटरहरू हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एउटा रुममा केही कपडाले चाहिँ ढाकेर राखिएको हुन्छ, त्यहाँ चलाउने मान्छे छैन, अपरेसन गर्ने मान्छे छैन, त्यहाँ पढाउने टिचर पनि छैन। त्यसले गर्दाखेरिमा चाहिँ यी कारणले गर्दाखेरिमा चाहिँ नेपालमा IT शिक्षा पछाडि परेको हो। त्यसले गर्दाखेरि अब नेपालमा बत्तीको समस्याको पनि समाधान हुँदैछ, बिस्तारै चाहिँ गाउँ गाउँमा इन्टरनेट पनि पुग्दैछ र बिस्तारै चाहिँ के छ भन्दाखेरिमा चाहिँ नेपालका विभिन्न विश्वविद्यालयहरूले विश्वविद्यालय लेभलमा चाहिँ कम्प्युटर कोर्सहरू पनि राखेको कारणले गर्दाखेरिमा अब आउने 5-10 वर्षभित्रैमा चाहिँ के हुनेछ भन्दाखेरि नेपालका हरेक स्कुलहरूमा चाहिँ कम्प्युटरको विषय पठन पाठन हुनेछ। सँगसँगै यो लकडाउनको कारणले गर्दाखेरि अथवा कोरोना पेन्डेमिकको कारणले गर्दाखेरिमा पनि राज्य स्तरका, मन्त्रालय स्तरका मान्छेहरूलाई चाहिँ अब हामी टेक्नोलोजीमै अथवा डिजिटल नेपाल अथवा चाहिँ डिजिटल कम्युनिटी, डिजिटल सोसाइटीमै हामी जानुपर्छ भन्ने एक किसिमको चाहिँ चेतना सबैमा आएको छ र आशा गरौँ अबका केही वर्षहरूमा चाहिँ हामी नेपालका हरेक चाहिँ रुरल ठाउँहरूमा पनि के हुनेछ भन्दाखेरिमा कम्प्युटर शिक्षा हरेक भाइ बहिनीहरूले पाउनुहुनेछ, जसले गर्दाखेरिमा नेपालको विकासको लागि यसले चाहिँ महत्त्वपूर्ण टेवा दिनेछ भन्ने चाहिँ एकदम पूर्ण रूपमा चाहिँ म विश्वास म अहिले पनि लिएको छु भने भाइ बहिनीहरूले पनि त्यो कुराको चाहिँ विश्वास लिँदा हुन्छ।
हजुर सर, सो हिजो आज डक्टर, इन्जिनियर, पाइलट र अरू कुराहरू आउने गर्छ। टिचर, स्पेसली गुड टिचर बन्छु भन्ने विद्यार्थीहरू चाहिँ कमै हुनुहुन्छ। यसको पछाडि, यो विषयको पछाडि चाहिँ के कारण हुनसक्छ? हजुर एक शिक्षक प्रिन्सिपल हुनुहुन्छ, त्यसको नाताले, एउटा प्रिन्सिपल भएको नाताले चाहिँ यस विषयमा के गर्दा चाहिँ सुधार हुन सक्छ अथवा विद्यार्थीहरूको मन चाहिँ किन नलागेको होला त सर?
होइन, यसमा एकदमै नानीले राम्रो क्वेसन गर्यो। नियममा पछाडि एकदमै बिरलै मान्छेहरू मात्रै, जस्तो 9 कक्षा 10 कक्षामा पढ्ने, 6 कक्षा 7 कक्षामा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ तिमी के बन्छौ भनेर सोध्यो भने म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म पाइलट बन्छु भन्ने मात्रै चाहिँ कुराहरू हुन्छ। म एउटा असल टिचर बन्छु भन्ने कुरा चाहिँ कसैको मुखबाट पनि सुनिँदैन। किनभने नेपालमा हामी स्कुलको इन्भल्भमेन्ट अथवा चाहिँ एजुकेसन सिस्टम लिँदै गर्दाखेरि पनि हामीले हेऱ्यौँ भने नेपालको एजुकेसन सिस्टम अलिकति चाहिँ कस्तो छ भन्दाखेरिमा मुभिङ फरवर्ड नभएर चाहिँ ब्याकवर्डतिर चाहिँ गइरहेको चाहिँ मलाई अनुभूति हुन्छ। जस्तो हामी कहाँ के छ भन्दाखेरिमा चाहिँ स्कुल एजुकेसनमा अथवा चाहिँ भनौँ न ल +2 लेभलसम्म 11-12 पढिसके पछाडि फर्स्ट डिभिजन र डिस्टिङसन ल्याउने विद्यार्थीहरू चाहिँ डक्टर, इन्जिनियर, पाइलट बन भनेर चाहिँ भनिदिएको छ। त्यस पछाडि लगेर चाहिँ म्यानेजमेन्ट सेकेन्ड डिभिजन ल्याउने विद्यार्थीहरू के पढ भन्दाखेरिमा चाहिँ तिमीहरू म्यानेजमेन्ट विषय पढ, बिबिए पढ, ब्याङ्किङ सेक्टरतिर जाऊ, ब्युरोक्रेसीतिर जाऊ भनेर चाहिँ भनिदिएको छ।
अनि थर्ड डिभिजन ल्याउने विद्यार्थीहरूले के पढ भनेको छ भन्दाखेरि एजुकेसन पढ, ह्युमेनिटिज पढ, आर्ट्स पढ, यस्ता विषयहरू चाहिँ पढ भनेर लगाइदिएको छ। र यिनै पढेका विद्यार्थीहरू चाहिँ के हुन्छन् भन्दाखेरिमा भोलि चाहिँ टिचर्सको लाइसेन्स बनाएर चाहिँ टिचरतिर जाने, अनि लोकसेवा लडेर चाहिँ लोकसेवामा जाने र यस्ता चाहिँ एकदमै चाहिँ लो लेभलका विद्यार्थीहरू त्यो ब्युरोक्रेसीमा छिरेको कारणले गर्दाखेरिमा हाम्रो देशको विकास नभएको भने चाहिँ हाम्रो एक्सपेक्टेसन के थियो भन्दाखेरिमा चाहिँ कोही मान्छेले चाहिँ टिचर हुन पर्यो भनेदेखि चाहिँ उसले युनिभर्सिटी लेभलको परीक्षामा उसले चाहिँ फर्स्ट डिभिजन ल्याएको हुनुपर्छ, डिस्टेन्स ल्याएको हुनुपर्छ भन्ने त्यो क्राइटेरिया राखिदिएको भए एकदमै अब्बल मान्छेहरू के हुन्थ्यो भन्दाखेरिमा चाहिँ शिक्षा क्षेत्रमा आउँथे र उनीहरूले दिने एजुकेसन पनि अब्बल हुन्थ्यो र त्यहाँबाट उत्पादन हुने विद्यार्थीहरूले पनि चाहिँ विभिन्न क्षेत्रमा चाहिँ अब्बल गर्न सक्थे। त्यसले गर्दाखेरिमा चाहिँ एउटा चाहिँ भनाइ छ, यदि चाहिँ त्यो देश कतिको विकसित छ भन्ने कुरा चाहिँ त्यहाँको शिक्षकलाई चाहिँ कुन दर्जामा राखिएको छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ भनेर भनिन्छ। हाम्रो चाहिँ जर्मनको चान्सलर मार्केलले भन्नुभएको थियो एकपटक चाहिँ टिचरको चाहिँ तलब हामी अन्य चाहिँ ब्युरोक्रेसीको भन्दा 10% तलब बढाउँछौँ भन्दाखेरिमा चाहिँ त्यहाँका अन्य ब्युरोक्रेसीमा काम गर्ने मान्छेहरूले होइन टिचरहरूको मात्र नबढाउँ, हामी सबैजनाको तलब बराबर गरौँ भनेर भन्दाखेरिमा चाहिँ त्यहाँको एन्जेला मर्केलले भनेकी छन्, तपाईँले आफूले पढाउने गुरुलाई आफ्नै लेभलको कसरी सम्झिनु भयो भनेर त्यहाँको डक्टर इन्जिनियरहरूलाई चाहिँ त्यस्तो खालको जवाब दिएकी थिइन्। र जर्मन यस्तो देश हो जहाँ कुनै प्रोफेसर चाहिँ अगाडि हुनुहुन्छ भने मिनिस्टर चाहिँ उभिन्छन् भने प्रोफेसरहरू चाहिँ बस्ने कुर्सीमा उनलाई बस्नुको लागि चाहिँ सम्मान गरिन्छ भने त्यस्तो देशले मात्रै चाहिँ देशको विकास गर्न सक्छ भन्ने लाग्छ। भने नेपालमा अलिकति हामी हेर्ने हो भनेदेखि शिक्षक पेसा भनेको केही गर्न नसके पछाडि म पढाएर खान्छु नि भन्ने खालको चाहिँ भएको कारणले गर्दाखेरिमा हामी शिक्षा क्षेत्रमा अलिकति अगाडि पढेको, विकासमा अलिकति पछाडि परेको जस्तो लाग्छ। तर आशा गरौँ अबका आगामी दिन आउने दिनहरूमा चाहिँ अब चाहिँ नयाँ नेतृत्व चाहिँ देशमा आउनेछ, नयाँ युवावर्गहरू आउनेछन् र शिक्षाको देशको काँचुली फेर्नेछ र देश चाहिँ एउटा सम्पूर्ण देशको रूपमा, एउटा धनी देशको रूपमा, एउटा विकसित देशको रूपमा चाहिँ हामीले हाम्रो देशलाई पाउनेछौँ र हाम्रो देशलाई विकसित देशको रूपमा पाउँदाखेरिमा हामीलाई गर्व हुने चाहिँ महसुस पक्कै पनि चाहिँ अबको चाहिँ दशकभित्र चाहिँ हामीले प्राप्त गर्नुपर्छ र गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर सर। सर, अनि नेपाली शिक्षा प्रविधिमा केही कमजोरी भएर वा या किन दिनहुँ हजारौँ विद्यार्थीहरू चाहिँ विदेशी विद्यालय विश्वविद्यालयहरू पस्ने गर्नुहुन्छ होइन? नेपालको शिक्षामा विश्वले स्वीकार्न सक्ने गरी पढाइ नभएको हो या के हो सर? यसको पछाडि चाहिँ अब हाम्रै वरपर हेर्ने हो भने पनि, घरमै हेर्ने हो भने पनि दाइ दिदीहरू चाहिँ विदेश जानुभएको छ नि त पढ्नको लागि, नेपालले त्यो शिक्षा यहाँ दिन नसकेको हो अथवा किन जानुभयो उहाँहरू? यसबारे चाहिँ सरलाई के लाग्छ एज अ शिक्षक भएर?
एकदमै यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो नानीले। नेपालमा हेर्ने हो भने पछिल्लो दशकमा विदेशी विश्वविद्यालयबाट सम्बन्धन ल्याएर यहाँ धेरै कलेजहरू चाहिँ चलिरहेको हामीले पाइरहेका छौँ र त्यहाँ धेरै विद्यार्थीहरू चाहिँ विदेशी विश्वविद्यालयमा चाहिँ पढ्न गइरहेको छ। तर डेटा हेर्ने हो भनेदेखि गत वर्ष शिक्षा मन्त्रालयले एउटा चाहिँ उच्च स्तरीय शिक्षा आयोग बनाएको थियो। आयोगले बनाएको रिपोर्टमा के भनेको छ भन्दाखेरिमा चाहिँ नेपालमा विश्वविद्यालय तहमा 80% विद्यार्थी त्रिभुवन विश्वविद्यालय अन्तर्गत पढ्छन् भने बाँकी विद्यार्थीहरू चाहिँ नेपालका अरू 9वटा विश्वविद्यालय र विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजमा पढ्छन् भनेको छ। भनेको मतलब अझै पनि 80% विद्यार्थीहरू चाहिँ सिँगै एउटा चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढ्छन्। तर अलिकति चाहिँ IT कोर्सहरू, म्यानेजमेन्टको कोर्सहरू, अलिकति चाहिँ प्रोफेसनल कोर्सहरू चाहिँ पढ्नुको लागि चाहिँ विदेशी विश्वविद्यालयमा अलिकति विद्यार्थीको चाहिँ के छ भन्दाखेरिमा चाहिँ चाप त्यतातिर बढेको हामी देख्छौँ। र त्यहाँ के छ भन्दाखेरिमा चाहिँ त्रिभुवन विश्वविद्यालयमा अलिकति राम्रा खालका कोर्सहरूमा जस्तो आइटीको, म्यानेजमेन्टको, बिबिएको, बिएससी सिएसआइटीको, बिआइटीको कोर्सहरू पढ्नुको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयले एउटा विभिन्न कलेजहरूलाई चाहिँ सर्टेन कोटा तोकिदिएको छ। तर त्यही केसमा चाहिँ विदेशी विश्वविद्यालयको हकमा चाहिँ सम्बन्ध दिँदाखेरिमा त्यहाँ जति पनि विद्यार्थी भर्ना गर्न पाइन्छ। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयमा हामीले चाहेर पनि कोटाभन्दा बढी विद्यार्थी भर्ना गर्न सक्दैनौँ। अनि विद्यार्थी भर्ना नपाइसके पछाडि कता जान्छ त भन्दाखेरि डेफिनेटली विदेशी विश्वविद्यालयतिर जान्छ। त्यो कारणले गर्दाखेरि विदेशी विश्वविद्यालय अलिकति चाहिँ बढी भएको र अर्को कुरा के भन्दाखेरिमा चाहिँ नेपालमा पछिल्लो पटक त त्रिभुवन विश्वविद्यालयको चाहिँ छवि संसारमा चाहिँ उत्कृष्ट कलेजको रूपमा चाहिँ पर्न सफल भएको छ। अहिले चाहिँ राजनीतिकरण अलिकति कम भएर चाहिँ परीक्षाहरू समयमा हुने, रिजल्टहरू पनि एकदमै राम्रो हुने चाहिँ भइरहेको छ। तर पनि वर्ल्डको मार्केटलाई मिटअप गर्नुको लागि चाहिँ नयाँ नयाँ कोर्सहरू बनाउने, अपडेटेड कोर्सहरू लिएर आउने हो भनेदेखि डेफिनेटली केही समय पछाडि विदेशी विश्वविद्यालयमा विद्यार्थीको चाहिँ सङ्ख्या हुनेछ। अलिकति चाहिँ त्रिभुवन विश्वविद्यालयमा ह्युमेनिटिज जस्ता कोर्सहरू अनि एजुकेसन जस्ता कोर्सहरू विद्यार्थीको सङ्ख्या एकदमै कम छ। त्यसले गर्दाखेरिमा कोर्सहरू कम भएको र कम कलेजमा पढाइ हुने भएको हुनाले विद्यार्थीले चाहिँ पढ्ने अवसर नपाउँदाखेरिमा अन्य विश्वविद्यालयमा जाने हो। त्रिभुवन विश्वविद्यालय हामीले भनिरहेका छौँ, या त हामीलाई चाहिँ कोटा थपिदिनु पर्यो, या त चाहिँ विदेशी विश्वविद्यालयबाट सम्बन्ध लिएका कलेजहरूमा कोटा सिस्टम लगाइदियो भने चाहिँ त्यसले चाहिँ स्वदेशी विश्वविद्यालय प्रमोट गर्छ, त्रिभुवन विश्वविद्यालयमा पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय प्रमोट गर्छ भनेर भनिरहेका छौँ। र सम्बन्धित निकायका मान्छेहरूले चाहिँ हुन्छ हामी गर्छौँ भनेका छौँ, तर कहिले गर्छन् भन्ने कुरा चाहिँ त्यो सर्टेनिटी नभएको कारणले गर्दाखेरिमा हामी सबैजना लागेर त्रिभुवन विश्वविद्यालय अथवा स्वदेशी विश्वविद्यालयबाट स्वदेशी पुँजी स्वदेशमै रहने र स्वदेशमै चाहिँ एउटा चाहिँ विश्वस्तरीय चाहिँ शिक्षा दिन सकिन्छ भन्ने चाहिँ अनुभूति यहाँको विश्वविद्यालयले गर्नुपर्नेछ, यहाँको कलेजहरूले चाहिँ गराउनु पर्नेछ र डेफिनेटली चाहिँ बिस्तारै चाहिँ विदेशी विश्वविद्यालयको सम्बन्धन कम हुनेछ। र मुख्य कुरा चाहिँ नानुले सोधेको क्वेसन के हो त भन्दाखेरिमा चाहिँ के नेपालीको विश्वविद्यालयमा विश्वास नभएको हो भन्ने कुरामा चाहिँ डेफिनेटली चाहिँ विदेशी विश्वविद्यालय सम्बन्ध ल्याउँदाखेरिका चाहिँ कोर्सहरू चाहिँ हामीले हेऱ्यौँ भने नयाँ नयाँ अपडेटेड कोर्सहरू छ भने चाहिँ नेपाली विश्वविद्यालय कोर्सहरू चाहिँ एकदमै पुराना education, history, Nepali, political science जस्ता विषयहरू पढ्ने विद्यार्थी, एजुकेसन करिकुलम पढ्ने विद्यार्थीहरूको सङ्ख्या धेरै छ। त्यसले गर्दाखेरिमा र ती विषय चाहिँ सर्वसुलभ छन् भने म्यानेजमेन्टका, आइटीका, इन्जिनियरिङका कोर्सहरू चाहिँ के छन् भन्दाखेरि अलिकति महँगो पनि छन् र सर्वसुलभ पनि छैनन्। त्यसले गर्दाखेरिमा चाहिँ अब विश्वविद्यालयहरूले के गर्नु पर्यो भन्दाखेरिमा हरेक नागरिकको पहुँचमा पुग्ने गरी, हरेक विद्यार्थीको पहुँचमा पुग्ने गरी त्यस्ता खालका कोर्सहरू पनि लिएर आउनु पर्यो, विश्वस्तरीय चाहिँ कोर्सहरू पनि लिएर आउनु पर्यो र चाहिँ नेपाली चाहिँ पैसा नेपाली कै लागि चाहिँ लगानी गर्ने वातावरण बनाउनु पर्यो। अहिले हामीले सुन्दैछौँ विदेशी विश्वविद्यालयबाट सम्बन्ध लिएका कलेजहरूबाट झन्डै झन्डै वार्षिक 6 अर्ब पैसा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ विदेशमा जान्छ र सँगसँगै नेपालबाट विदेशी विश्वविद्यालयमा पढ्न जानुको लागि चाहिँ वार्षिक झन्डै झन्डै अस्ट्रेलियामा मात्रै के छ भन्दाखेरिमा 7-8 अर्ब पैसा चाहिँ गइरहेको चाहिँ रिपोर्टहरू हामीले पाइरहेका छौँ। त्यसले गर्दाखेरिमा चाहिँ देशको अर्थतन्त्र बचाउने हो भने, देशको एजुकेसन सेक्टर बचाउने हो भने, देशको विश्वविद्यालय बचाउने हो भनेदेखि सम्बन्धित निकायमा भएका मान्छेहरूले त्यसलाई चाहिँ एउटा मापदण्ड बनाएर स्वदेशी पुँजी, स्वदेशी लगानी, स्वदेशी चाहिँ कलेज र विद्यालयहरूमै र विश्वविद्यालयहरूमै लगानी होस् र यहाँबाट चाहिँ राम्रो चाहिँ विश्वस्तरीय चाहिँ विद्यार्थी उत्पादन गर्न सकियोस् भन्ने हेतुले अगाडि बढ्न जरुरी देखिन्छ।
हजुर सर। सर, हजुरले चाहिँ विद्यार्थीहरूलाई जो भविष्यमा गएर टिचिङ पेसामा लाग्ने सोचमा हुनुहुन्छ वा कन्फ्युज हुनुहुन्छ टिचिङमा जाम या नजाम भनेर, उहाँहरूलाई चाहिँ के कस्तो प्रेरणा दिन चाहनुहुन्छ अथवा आउनको लागि चाहिँ कसरी प्रेरित गर्न चाहनुहुन्छ शिक्षा क्षेत्रमा लाग्नको लागि चाहिँ?
एकदमै चाहिँ हेर्नुभयो भने म नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई, स्कुल एजुकेसन पढेको भाइ बहिनीलाई के भन्छु भने शिक्षा ज्ञानको ज्योति हो। यसले अँध्यारोबाट के गर्छ भन्दाखेरिमा उज्यालोतिर चाहिँ बढ्न अभिप्रेत गर्छ। त्यसले गर्दाखेरिमा चाहिँ शिक्षा छ भने के छ भन्दाखेरिमा अथवा शिक्षक छ भने के हुन्छ भन्दाखेरिमा त्यहाँबाट डक्टर पनि उत्पादन हुन्छ, त्यहाँबाट इन्जिनियर उत्पादन हुन्छ, पाइलट उत्पादन हुन्छ, त्यहाँ चाहिँ ब्युरोक्रेट्सहरू उत्पादन हुन्छन्, देशका मन्त्री प्रधानमन्त्रीदेखि लिएर सारा चिजहरू चाहिँ कसले उत्पादन गर्छ भन्दाखेरिमा डेफिनेटली एउटा टिचरले एउटा राम्रो शिक्षा दिएर चाहिँ उत्पादन गर्ने हो। आज नेपालका चाहिँ प्रधानमन्त्रीहरूको कुरा गरौँ अथवा चाहिँ ब्युरोक्रेट्सहरूको कुरा गरौँ अथवा चाहिँ डक्टर इन्जिनियरको कुरा गरौँ, ती कहाँबाट उत्पादन भयो भन्दाखेरिमा डेफिनेटली एउटा चाहिँ गुरुले, एउटा शिक्षकले विद्यार्थी भाइ बहिनीहरूलाई पढाएर ज्ञानको ज्योति दिएर चाहिँ यिनीहरू उत्पादन भएका हुन् र यिनीहरूको चाहिँ देश विकासमा चाहिँ उहाँहरूको भूमिका रहन्छ। त्यसले गर्दाखेरिमा शिक्षक पेसा आफैमा के हो त भन्दाखेरिमा सामाजिक कार्य हो। एज अ टिचर भन्नुपर्दाखेरि म जब एउटा टिचर भएर विद्यार्थीको अगाडि उभिन्छु र केही विद्यार्थीहरूलाई चाहिँ ज्ञानको विषयमा, जीवनको विषयमा आफ्नो अनुभवहरू साट गर्न पाउँछु, म आफूलाई एकदमै चाहिँ भाग्यमानी ठान्दछु। त्यसले गर्दाखेरिमा तपाईँ यदि टिचर भएर आउनुभयो भनेदेखि तपाईँले कहिले पनि म किन टिचर भएछु भनेर पछुताउनु पर्ने चाहिँ कारण किन हुँदैन भने तपाईँले पढाएका विद्यार्थीहरू तपाईँभन्दा पनि चाहिँ राम्रो शिक्षा लिएर तपाईँ पनि भन्दा पनि विद्वान भएर जब तपाईँको अगाडि आएर सर नमस्कार भनेर चाहिँ तपाईँ विद्यार्थीले भन्छ, तब तपाईँले चाहिँ संसार जिते जस्तो अनुभव गर्नुपर्छ। मैले मेरो विद्यार्थीहरू चाहिँ, मैले पढाएका विद्यार्थीहरू आज अमेरिका, अस्ट्रेलियाका चाहिँ विभिन्न विश्वविद्यालयमा पिएचडी गरिसकेका छन्। केही विद्यार्थीहरू चाहिँ नेपालमै चाहिँ बसिरहेका छन्, केही विद्यार्थीहरू चाहिँ मसँगै आज चाहिँ as a teammate, as a चाहिँ कलिग भएर काम गरिरहेका छन् भने आफूले चाहिँ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ पाउँदाखेरिमा संसार आफूले जिते जस्तो अनुभव हुन्छ। त्यसले गर्दाखेरिमा तपाईँहरू टिचिङ प्रोफेसनमा आउनुभयो भने तपाईँले सम्मान पनि पाउनुहुन्छ र सँगसँगै तपाईँले चाहिँ एउटा यो धरतीमा जन्म लिएको को सार्थकता पनि हुन्छ, जुन अनुभूति मलाई भएको छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ हिंताबोध मान्नु पर्दैन। टिचिङ प्रोफेसन एकदमै राम्रो प्रोफेसन पनि छ। अहिले चाहिँ स्कुल एजुकेसनमा हेर्ने हो भनेदेखि झन्डै झन्डै 70-80 लाख विद्यार्थीहरू पढ्दैछन्। नेपालमा एजुकेसनको चाहिँ सिनारियो हेर्ने हो भने एकदम प्रत्येक वर्ष चाहिँ बढ्दो छ, विद्यार्थीको सङ्ख्या बढ्दो छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ म टिचर बन्छु र टिचरलाई मैले आफ्नो एउटा व्यवसाय बनाउँछु भन्ने लाग्छ भने तपाईँ बेरोजगार पनि हुनु पर्दैन। तपाईँ अब्बल बनेर आउनुहोस्, एकदम राम्रो विषय पढेर आउनुहोस् र चाहिँ आफू जस्तै म अरू विद्यार्थीलाई पनि चाहिँ बनाउँछु र पुर्याउँछु भन्ने लाग्छ भने शिक्षण पेसामा आउनुको लागि चाहिँ म सम्पूर्ण भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
हजुर सर। सर, म प्रसङ्गलाई थोरै यस कोभिडको महामारीतर्फ मोड्न चाहेँ। कोभिड-19को कारण नेपाली विद्यालय र विद्यार्थीहरूमा ल्याएको समस्याहरू के के गरेमा चाहिँ कम हुन सक्छ? हजुरको आदिम परिवारले चाहिँ यस परिस्थितिमा के के गर्नुभयो, कसरी विद्यार्थीहरूसम्म चाहिँ ज्ञानको ज्योति पुर्याउने काम गर्नुभयो यस कोभिड?
डेफिनेटली अहिले चाहिँ कोभिडले गर्दाखेरिमा चाहिँ विद्यार्थीहरूको एउटा किसिमको चाहिँ पढाइमा त धेरै व्यवधान बनेको छ। हामीले हुन त अनलाइनबाट क्लासहरू भइरहेको छ भनेको छ, सबैजनाले मोबाइल किन्न सक्ने क्षमता पनि छैन। एउटै घर परिवारमा चाहिँ 2 जना 3 जना 4 जना चाहिँ अरू स्कुलमा पढिरहेको अवस्था छ। अभिभावकले सबैलाई चाहिँ पुग्ने गरी मोबाइल पनि चाहिँ किनिदिन सक्ने अथवा ल्यापटप किन्न सक्ने अवस्था छैन, जसले गर्दाखेरिमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ पढाइको शिक्षाबाट वञ्चित भएका छन्। र सँगसँगै जो अहिले चाहिँ इन्टरनेटसँग कनेक्टेड भएर अनलाइन क्लासहरू लिइरहेका छन्, तिनी विद्यार्थीहरूलाई पनि स्कुलमा जाँदाखेरिमा साथीभाइहरूसँग खेल्न पाइन्थ्यो, रमाइलो गर्न पाइन्थ्यो, आफ्नो अनुभवहरू साटफेर गर्न पाइन्थ्यो भने त्यो अहिले चाहिँ घरमा बसेर चाहिँ गर्न पाइएको छैन। तथापि
हजुर सर।
गर्नको लागि के छ भन्दाखेरिमा अनलाइन मार्फत लकडाउनले जसले चाहिँ इन्टरनेटको एक्सेस छ, जसले चाहिँ टेक्नोलोजीसँग एक्सेस छ, त्यो विद्यार्थीहरूले चाहिँ राम्रो अवसर पाएका छन् भने यो लकडाउनको कारणले गर्दाखेरिमा जो इन्टरनेटमा छैन, जोसँग कम्प्युटरको डिभाइसहरू छैन, उहाँहरू चाहिँ ले पढाइबाट वञ्चित हुनु परेको छ। झन्डै झन्डै एक वर्ष हुन थालिसकेको छ। यसले चाहिँ डेफिनेटली चाहिँ यो डिजिटल डिभाइड हामीले जुन भन्छौँ, जसको चाहिँ इन्टरनेटमा एक्सेस छ केही मान्छेको भने मान्छेको एक्सेस छैन, त्यसलाई हामी डिजिटल डिभाइड भन्छौँ। यो अहिलेको लकडाउनले गर्दाखेरिमा डिजिटल डिभाइडको चाहिँ ठुलो खाडल चाहिँ पैदा गरिदिएको छ भने र आगामी दिनहरूमा चाहिँ त्यो कुराको के हुनेछ भन्दाखेरिमा चाहिँ ग्याप पाउँदै जाने। अहिले चाहिँ नेपाल सरकारले पनि जोसँग चाहिँ मोबाइल छैन, जोसँग इन्टरनेट एक्सेस छैन, टेलिभिजनबाट अथवा चाहिँ टेलिभिजनहरूबाट, रेडियोहरूबाट क्लासहरू भइरहेको तपाईँ हामीले सुनिरहेका पनि छौँ। र यो सिक्ने प्रक्रियामा चाहिँ अवरोध कहीँ कतै छिटफुट भए पनि तर यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। र यो शिक्षा लिने भन्ने कुरा चाहिँ जस्तो सुकै महामारी आए पनि यो चाहिँ रोकिनु हुँदैन, अगाडि बढ्नुपर्छ। र कुनै पनि माध्यमबाट, रेडियो हुन्छ, टेलिभिजन हुन्छ, इन्टरनेट हुन्छ अथवा फिजिकल हुन्छ, जुनसुकै माध्यमबाट अथवा घर घरमा गएर भए पनि पढाएर भए पनि चाहिँ पढाउनुपर्छ भनेर नेपाल सरकारले पनि गर्यो। निजी सेक्टरबाट पनि चाहिँ प्रयासहरू भए र विभिन्न सेक्टरबाट प्रयास गर्दाखेरिमा चाहिँ भइरहेको छ भने अलिकति जुन किसिमको चाहिँ फिजिकल क्लास हुँदाखेरिमा चाहिँ साथीभाइभित्र इन्टरेक्सन हुन्थ्यो, खेलकुद हुन्थ्यो, यी कुराहरू चाहिँ कम भएको चाहिँ मैले अनुभूति गरेको छु। र हामी आशा गरौँ चाँडैभन्दा चाँडो चाहिँ पेन्डेमिक चाहिँ ओभर हुनेछ र हाम्रा भाइ बहिनीहरू सबै चाहिँ विद्यार्थीहरू चाहिँ कलेजमा आएर एकअर्कामा चाहिँ आफ्नो अनुभवहरू साझा गर्न पाउनेछन् र सँगै चाहिँ यो सानो बच्चा जुन खेल्ने उमेरको बच्चाहरू चाहिँ घरमा बस्नु पर्दाखेरिमा डेफिनेटली चाहिँ अलिकति गाह्रो भएको छ। सबैजनालाई, अभिभावकलाई पनि गाह्रो भएको छ, अभिभावकले पनि काम गर्न चाहिँ पाउनु भएको छैन बच्चाहरूको कारणले गर्दाखेरि बच्चाहरूलाई हेर्नुपर्ने अवस्था भएको छ भने यो चाँडोभन्दा चाँडो चाहिँ निर्मूल भएर पहिलाको जस्तै अवस्थामा चाहिँ फर्किन पाउनु भन्ने सबैजनाको चाहिँ कामना छ र हामी सबैजनाले त्यो कामना पनि गरौँ।
हजुर सर। सर, अब भने हाम्रो निर्धारित समय सकिन आँटिसकेको छ। जाँदा जाँदै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो, हामी त्यसको लागि धेरै धेरै आभारी छौँ। जाँदा जाँदै यस कार्यक्रम मार्फत यस कार्यक्रमसँग जोडिनुभएका विद्यार्थीहरू, आजको यस कार्यक्रम हेरिरहनु भएको विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
एकदमै कार्यक्रम हेरेर यो स्मार्ट स्टुडेन्ट कार्यक्रम एकदमै राम्रो कार्यक्रम छ। यसमा चाहिँ विद्यार्थीहरूको चाहिँ आफ्नो अन्तर्निहित क्षमता प्रकट गर्नुको लागि एउटा चाहिँ थ्रु अनलाइन भए पनि चाहिँ इन्टरभ्यू लिने, त्यसमा चाहिँ आफ्नो लिडरसिप लिने केही विद्यार्थी अपर्च्युनिटी पाइरहनु भएको छ भने यो कुराबाट अरू चाहिँहरूले पनि ए हामीले पनि गर्न सक्छौँ, मेरो साथीले, मेरो क्लासमा पढ्ने साथीले इन्टरभ्यू लिन सक्छ भने मैले पनि लिन सक्छु भन्ने खालको चाहिँ एउटा शिक्षा पनि अरूले चाहिँ विद्यार्थी भाइ बहिनीले प्राप्त गर्छन्। यो एकदमै राम्रो कार्यक्रम छ र सँगसँगै यो पेन्डेमिकको सिचुएसनमा धेरै चाहिँ विद्यार्थीहरू चाहिँ घरमै बसेर चाहिँ पढ्नु परेको अवस्था छ भने यो अवस्थामा चाहिँ मैले पढ्न पाइनँ, स्कुल जान पाइएन, म अलिकति चाहिँ मेरो पढाइ बिग्रियो कि भनेर आत्तिहाल्नुपर्ने अवस्था छैन। किन भन्दाखेरिमा हाम्रो जिन्दगी छ भने जिन्दगीमा चाहिँ एक स्टेप चाहिँ हामी ब्रेक लागेको होला, तर सिचुएसन सहज भइसके पछाडि त हामी दुई स्टेप अगाडि बढ्न पनि सक्छौँ। त्यसले गर्दाखेरिमा चाहिँ हामी जे जस्तो अवस्थामा छौँ, जहाँ छौँ, जुन माध्यमबाट हुन्छ, लेख्नै पर्ने कार्यलाई चाहिँ रोक्नु हुँदैन। लेख्नै पर्ने कार्यबाट हामी चाहिँ अलिकति पनि वञ्चित भयौँ भने हाम्रो चाहिँ माइन्ड, हाम्रो कन्सन्ट्रेसन चाहिँ बाहिर जान्छ र भोलि पढाइमा चाहिँ ध्यान नदिने, पढाइमा ध्यान नपुग्ने, कन्सन्ट्रेट नहुने हुनसक्छ। त्यसले गर्दाखेरिमा तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूसँग किताब होला, मार्केटबाट किताब किनेर लिएर आउनुहोस्। तपाईँको चाहिँ फिजिकल अनलाइन क्लासमा तपाईँको इन्टरनेट एक्सेस छैन भनेदेखि तपाईँ रेडियो, टेलिभिजनहरू छ भने टेलिभिजनबाट क्लासहरू लिनुहोस्। तर सिक्ने र सिकाउने चाहिँ कुरालाई चाहिँ हर हालतमा हामीले चाहिँ अवरोध गर्नु हुँदैन र त्योबाट चाहिँ हामी पछाडि फर्किनु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। हो, हिजोको जस्तो चाहिँ नर्मल अवस्था छैन, तर पनि हामी के सक्नुपर्छ भन्दाखेरिमा शिक्षा लिने कुराहरूमा, शिक्षा लिने भन्ने कुरा चाहिँ टिचर अगाडि हुनुपर्छ। टिचरले पढाएपछि मात्र शिक्षा पाउने भन्ने कुरा होइन। हामीले पेन्डेमिकबाट पनि धेरै शिक्षा लिन सक्छौँ, अनलाइन क्लासहरूबाट पनि धेरै शिक्षा लिन सक्छौँ। अहिले अनलाइन क्लासको कारणले गर्दाखेरिमा गुगलमा गएर जसरी हामीले चाहिँ अहिले इमेलबाट चाहिँ हाम्रो होमवर्कहरू बुझाउन सकिरहेका छौँ, जुमबाट अनलाइन क्लासहरू लिइरहेका छौँ, होइन? यी धेरै कुराहरू चाहिँ हाम्रो भाइ बहिनीहरूले सिक्न पायो, ताकि अब आगामी पुस्ताहरूलाई चाहिँ टेक्नोलोजी भनेको के हो, इमेल कसरी चलाउने, गुगलमा कसरी सर्च गर्ने, होइन, कन्टेन्टहरू कसरी लेख्ने, होमवर्क कसरी सबमिट गर्ने, अथवा होमवर्क हामीले चाहिँ टिचरहरूले पठाएको होमवर्क कसरी हेर्ने, यी यावत कुराहरू चाहिँ हामीले चाहिँ सिक्ने अवसर पाएका छन्। साना साना भाइ बहिनीहरूले पनि यो सिक्ने अवसर पाएका छन्। यो पेन्डेमिकले चाहिँ हामीले धेरै कुरा सिकाएर पनि गएको छ भने सँगसँगै हेल्थसँग रिलेटेड कुराहरूमा चाहिँ हामी सुरुदेखि नै अवेर हुनुपर्छ। हाम्रो शरीरको चाहिँ एन्टिबडी उत्पादन गर्ने क्षमता हामीले बढाउनुपर्छ। हामीले चाहिँ स्वस्थ खानेकुरा खानुपर्छ। हामीले चाहिँ शरीरमा चाहिँ प्राप्त हुने चाहिँ खानेकुराहरू चाहिँ हामीले लिनुपर्छ भन्ने कुरा पनि हामीलाई सिकाएको छ भने नानी बाबुहरूले चाहिँ नआत्तिकन, हरेस नखाइकन यो चाहिँ पेन्डेमिकलाई चाहिँ हामी परास्त गरौँ, सबैजना मिलेर स्वस्थ रहौँ र जहाँबाट जुन तरिकाबाट चाहिँ हामीले शिक्षा प्राप्त गर्न सक्छौँ त्यो शिक्षा प्राप्त गरौँ। शिक्षा प्राप्त गर्नलाई स्कुलै जानुपर्छ भन्ने पनि होइन, तर पनि स्कुल जानु भनेको चाहिँ साथीभाइसँगको चाहिँ हेलमेल, चिनजान, एक किसिमको चाहिँ नेटवर्क सम्बन्धको लागि हामी स्कुल जान्छौँ भने घरमै बसेर पनि पढ्न सकिन्छ, यही भन्न चाहन्छु।
हस् सर, हजुरको अमूल्य समयको लागि हामी धेरै धेरै आभारी छौँ। आजको यस कार्यक्रममा हामीसँग रहेर हामीलाई थुप्रा कुराहरूबारे ज्ञान दिनुभयो। मलाई लाग्छ आज यस कार्यक्रमसँग जोडिएर अन्य विद्यार्थीहरूले पनि सरको जीवनीबाट थुप्रै कुरा सिक्नुभयो होला। आजको लागि पनि हाम्रो निर्धारित समय सकिसकेको छ। आजको लागि म निसा थापा गुरुकुल स्कुल चितवनबाट बिदा हुन चाहन्छु र शुभरात्रि भन्दै सबैलाई अर्को हप्ता अथवा हजुर अर्को हप्तासम्मको लागि बिदाई माग्दै म पनि बिदा हुन चाहन्छु।
सबैजना नमस्कार, thank you.
हस्त नमस्कार।